Hi everyone. Okay, I'll start this session with beautiful story. हामी यो स्टोरी बच्चामा सबजनाले अलमोस्ट सुने होला। The story title is परेवा र सिकारी। परेवा र सिकारीको स्टोरीमा के हुन्छ भने परेवाहरूलाई चाहिँ जहिले सिकारीले समातेर लिएर जान्छ। अनि त्यस पछाडि परेवाहरू एकदमै वरिड हुन्छन् कि हाम्रो त पुरै वंश नै सकिन आँटिसक्यो यार, सिकारीले लगेको लगेकै गर्छ, जहिले जालोमा पार्छ अनि लग्छ, most of us are dead, मेरो त्यो पनि जानुभयो, उहाँ पनि जानुभयो, उहाँ पनि जानुभयो, उहाँ पनि जानुभयो। They are just talking with themself. परेवाहरू आफैसँग बोलेर बसिरहेको छन् कि यस्तो यस्तो भयो, अब के गर्ने। अनि एउटा परेवाले त्यहाँ मध्ये भन्छ के भने एकजना पारी गाउँमा ऋषि हुनुहुन्छ, उहाँ ऋषिलाई गएर के सोधौँ यो यसको बारेमा बच्न काहीँ केही कुराबाट सकिन्छ क्या। त्यसरी अरू सबजनाले ल ठिकै छ नि त, when we don't have any options, अब जुन अप्सन आयो भने it would be right, त्यही भएर भए पनि गइदिउँ, विश्वास नभए भने let's go भनेर अनि गइदिए सबजना। ऋषिले के गर्नुभएको रहेछ भनेर सुन्नलाई। अनि ऋषिले त्यस्तो खतरा ट्रिक्स टिप्स यो गर्नुपर्छ त्यो गर्नुपर्छ केही भन्नु भएन, सिधा सिम्पल कुरा भनिदिनु भयो, तिमीहरू चारो हालिसकेपछि गएर चारो नखाऊ, त्यस पछाडि त तिमीहरूलाई समाउँदै समाउँदैन, उसले तिमीहरूलाई समाउनुको लागि त तिमीहरू त्यहाँ जानुपर्छ अनि बल्ल त तिमीहरूलाई समाउन सक्छ। तिमीहरू उसको नजिकै गएनौ भने तिमीहरू जहाँ बसिरहेको छौ त्यहीँ बसिरह्यो भने त तिमीहरूलाई समाउँदै समाउँदैन भनेको छ। ओहो, हामीले बुझ्यौँ, गुड, यसलाई अलिकति विस्तृत हिसाबमा हामीले बुझ्ने गरी भनिदिनुहोस् भन्नुहुन्छ। अनि ऋषिले के भन्नुहुन्छ, ल सुन भन्छ, म जे भन्छु त्यही भन्नु मसँग भन्नुहुन्छ। तिमीहरू बसिरहेको हुन्छौ, अनि उनीहरूले भन्छन् हामी बसिरहेको हुन्छौँ। त्यस पछाडि ऋषिले के भन्नुहुन्छ, सिकारी आउँछ, अनि उनीहरूले रिपिट गर्छन् सिकारी आउँछ। त्यस पछाडि उनीहरूलाई फेरि भन्नुहुन्छ क्या ऋषिले, सिकारी आयो नि त, सिकारी आएपछि सिकारीले जालो हाल्छ, उनीहरूले पनि भन्छ सिकारीले जालो हाल्छ। त्यस पछाडि त्यो जालोमाथि चाहरा छर्छ सिकारीले भन्नुहुन्छ क्या ऋषिले। अनि उनीहरूले सिकारीले चारो छर्छ छर्छ। त्यस पछाडि तिमीहरू सिकारीको चारो खान नजानु भन्छन्। ल त्यसपछि हामी सिकारीको चारो खान जाँदैनौँ भन्छन्। अनि पुरा ट्रेनिङ लिए गए। अनि भोलि फेरि ठ्याक्कै everything that was expected to happen start happen भनेको they were sitting अनि they are saying कि हामी बसिरहेको छौँ भनिरहेछौँ, हामी बसिरहेको छौँ। त्यस पछाडि सिकारी आउँछ, त्यस पछाडि भन्छन् परेवाबाट we good we good, सिकारी आयो सिकारी आयो भनिरहेछन्, सिकारी आयो। अनि सिकारीले जालो हाल्छ। अनि त्यस पछाडि they are saying again जालो हाल्यो। त्यस पछाडि सिकारीले जब चारो हाल्छ, त्यस पछाडि सिकारीले चारो फाल्यो भन्छन्। अब हामी जानु हुँदैन भन्छन्, जान्छन्, खान्छन्, अनि सिकारीले लिएर जान्छ, अनि कथा सकिन्छ कि। अब यो यति ब्युटिफुल कथा और यो सानो कथा त्यहाँ हामीलाई यसो बच्चामा हेर्ने बेलामा चाहिँ के सिकाउनु खोजिया हो यो, के भन्न खोजिया हो यो भन्ने वाला कुरा त्यति धेरै बुझिएन होला। यसमा चाहिँ सिकारी परेवाभन्दा तागतवर हुँदो रहेछ भन्ने वाला कुरा बुझ्यो मलाई कतिले। तर एक्चुली यसमा चाहिँ there is यो अलिकति ओरिएन्टेड, अलिक बुझेको मान्छेले अलिक भित्री कुराहरूलाई एकदम मजाले बुझाउनको लागि लेखाएको कथा हो कि। त्यो भनेको के हो भने तिमीले कुनै कुरा सुनेर त्यसको मिनिङ बुझ्नु भनेको चाहिँ त्यो चिज बुझ्नु हो भनेर कन्क्लुड गर्न मिल्दैन अरे क्या। भनेको कुनै पनि चिज राम्रो छ भनेर मैले सुनेँ, अब त्यो चिज राम्रो छ भनेर मैले राम्रोको मिनिङ पनि थाहा छ मलाई, मैले त्यो वर्ड नै सुनेँ राम्रो छ, अनि त्यसको मिनिङ पनि थाहा छ मलाई, राम्रो छ भनेको मतलब यो हो भन्नुको मतलब चाहिँ मैले त्यसलाई भित्रैबाट बुझेर अनुसरण गर्नु भनेको होइन अरे। त्यसको मिनिङ चाहिँ सिर्फ तिमीलाई के थाहा भयो, त्यसले भन्न खोजेको के हो चाहिँ वाक्यले भन्न खोजेको त्यसको के भन्छ त्यसलाई अर्थ, अथवा त्यसले त्यसको एक्चुअल मिनिङ मात्र के हो भनौँ न, त्यो चाहिँ तिमीले बुझ्यौ। तर त्यो तिमी भित्रै गइसकेर जबसम्म तिमीले इम्प्लिमेन्टेसनमा त्यो चिजलाई ल्याउँदैनौ त्यसलाई चाहिँ
बुझ्या पनि हो कि होइन त?
रिपिट मात्र गरे हो कि?
होइन, त्यही त, रिपिटेसनको पार्टमा चाहिँ you understood in a superficial level, माइन्डवाला लेभलमा चाहिँ यस्तो।
कि त रिपिट मात्र गर्यो तर उयोले याद गर्यो।
याद गर्यो। यस, त्यसलाई त्यसो पनि भन्नु मिल्यो, रिपिटेसन रिपिटेसन, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ भएन। अर यसलाई चाहिँ तिमीले भनेको जस्तो रिपिटेसन चाहिँ अति धेरै भयो, यसलाई चाहिँ त्यो के अरे उसतिरबाट लान नि मिल्यो।
उल्टोबाट पनि भनिदिन्छ, सुल्टोबाट पनि भनिदिन्छ, यहाँदेखि के छ भने पनि भनिदिन्छ।
यस, त्यो ऊ चाहिँ उनी भन्छ त, त्यसो टेप रेकर्डरवाला टाइपको is pro, तर त्यो पढ्ने बेलामा चाहिँ उसलाई त्यो याद मात्र भयो। त्यसको वाला इक्जाम्पल पनि दिनुभएको थियो होला। यो कथाको मिनिङ चाहिँ त्यस्तो हो, तिमीले पढ्नलाई याद गरेर मात्र भएन, त्यो ठ्याक्कै कहीँ इम्प्लिमेन्ट गर्न जान्नु पऱ्यो भनेर पनि सिकाउनु होला। तर एक्चुली मैले यसबाट निकालेको वाला इन्टरप्रिटेसन चाहिँ it's superficial understanding is actually not the deeper level of understanding or actually understanding itself के। त्यो चाहिँ तिमीलाई त्यसको मिनिङ मात्रै थाहा भयो कि जबसम्म त्यसमा तिमी अडिग भएर त्यसलाई तिमीले आफैमा अनुसरण गरेर त्यसबाट रिजल्ट प्राप्त गर्दैनौ, तबसम्म चाहिँ त्यो बुझ्या होइन अरे। बुझ्या भन्न चाहिँ पाइयो, मैले बुझेँ भन्नलाई पनि त्यो शब्द मात्र प्रयोग गर्न पाइयो, तर एक्चुली त्यो त्यसको मिनिङ, त्यसको त्यो पर्टिकुलर के भन्ने, जुन त्यो बुझाइको कुरा गरिँदैछ नि, त्यो एक्चुली हुनको लागि चाहिँ you need to work on it so hard। अनि त्यस पछाडि त्यहाँबाट मात्र त्यो कुरामा अलिक अनुसरण गर्न सकिन्छ। अब यो कुरा किन भन्दैछौँ, यो कथाको कुरा किन आउँदैछ, बुझ्नु, सुन्नु र त्यसलाई अनुसरण गर्नु भनेको फरक कुरा किन भन्दैछु भने there would be a lot of incidents or happening or story or something that people will come and tell to you, होइन? तिमीलाई धेरै कुरा भनिन्छ कि जिन्दगीमा, यो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, यो भने राम्रो रहेछ, यस्तो नगर्नु पर्ने रहेछ भनेर बुझाइदिने, सिकाइदिने, तिम्रो राम्रोको लागि केही चिज भनिदिने एकदमै धेरै मान्छेहरू भेटिन्छन्। अनि त्यो बेलामा तिमीलाई त्यो चिज हो जस्तो लाग्छ जहिले पनि, ठिक हो त यार, यो त गऱ्यो भने मजै होला त, अथवा यो गरेन भने त हामीलाई फाइदै होला त, this is wrong or this is right, you can conclude with that particular person saying to you। अनि त्यतिखेर तिमीलाई मैले त्यो चिज बुझेँ जस्तो लाग्छ, तर एक्चुली तिमीले जबसम्म त्यो चिजमा एकदमै मजाले एनालाइसिस गरेर अनुसरण गर्दैनौ, तबसम्म चाहिँ तिमीले त्यो बुझेको होइन। अनि त्यो बिस्तारै गइहाल्छ कि। It's like pretty easy के, कुनै पनि मान्छेले when he or she knows कि this is a good stuff भनौँ न, I have to go to gym, I have to eat एकदमै हेल्दी चिज भन्ने कुरा सबलाई थाहा छैन र this is good thing, this is bad thing भन्नेवाला कुरा त यसो सर्फेसियली हेऱ्यो भने त हो, यो खायो भने यस्तो हुन्छ, यो खायो भने यस्तो हुन्छ भन्ने त मलाई थाहा। त्यही भने why am not doing that, or मैले एकछिनलाई बुझेँ भने पनि म किन 5 दिन मात्र गर्छु, त्यस पछाडि why am not consistent to it भन्नेवाला सिचुएसनमा चाहिँ that is the reason, the understanding is not yet into the deeper level or what we call it subconscious। Superficially मात्र छ। तिम्रो फ्रेगमेन्ट्समा नाइनवटा पार्टले बुझाएको छैन, त्यो एउटा पार्ट जुन अहिले अलिकति अलाइभ अलाइभ छ अनि अलिकति सुन्न खोजिरहेको छ, त्यसले मात्र बुझिरहेको छ। अनि त्यो अहिले त्यही मात्र एक्टिभ भएको बेलामा चाहिँ ओ my God, आज मैले जानेको छ, 3 बजेसम्म पढ्छु, 2 घन्टा जिम गर्छु, अनि त्यस पछाडि हेल्दी बाहेक केही खाँदै खान्न, ओन्ली स्यालेड्स, नथिङ एल्स भन्नेवाला सिचुएसन क्रिएट भएको छ। किनभने that one fragment is only alive right now and that one fragment is filled with a lot of motivation। अब सधैँ त्यही त हुँदैन। Now another nine fragments will come and that one fragment will have to beat that nine fragments, जुन पोसिबल छैन। अनि त्यही भएर तिमी जब त्यो नाइन फ्रेगमेन्ट्स एकदमै धेरै सक्रिय हुन्छ, त्यस पछाडि तिमी फेरि ब्याक टु नर्मल, योपालि पनि सकिएन, अब फेरि अर्को दिनपछि यस्तो गरौँला भन्छौ, अनि त्यस पछाडि जान्छौ। सो यो अन्डरस्ट्यान्डिङलाई एकदमै भित्र हाल्नुको लागि चाहिँ हामीले यसमा अलिअलि अनुसरण गर्ने, अनि अनुसरण गरिसकेपछि चाहिँ you will get a better result। अनि त्यो रिजल्ट आइसकेपछि चाहिँ अनुसरण गर्न झनै सजिलो हुन्छ अरे कि। प्लिज अन्डरस्ट्यान्ड है, implementation is easier when you start implementing। First time implement गर्दा जति गाह्रो भएको थियो, सेकेन्ड टाइम इम्प्लिमेन्टेसनमा चाहिँ त्योभन्दा सजिलो हुन्छ अरे। Why? Because you will see the result of that implementation। त्यो फर्स्ट इम्प्लिमेन्टेसनको रिजल्ट देखिसकेपछि अँ ठिक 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 गर्नुपर्ने रहेछ। हेल्दी तिमीले एकचोटि खाएर हेर, अनि त्यस पछाडि just try for 3 or 4 days healthy मात्र खान्छु भन। अनि त्यतिखेर तिमीले कति लाइट फिल गर्छौ, त्यतिखेर तिम्रो थिङ्किङ कस्तो हुन्छ, अनि त्यो वाला चिजमा चाहिँ तिमीले त्यसको रिजल्ट जब देख्छौ, त्यस पछाडि तिमीलाई अर्कोचोटि त्यो चिज इम्प्लिमेन्ट गर्नलाई अप्ठ्यारो हुँदैन क्या। So a lot of thing talked about, यो पनि I can put it out, यो पनि I put it out, but the conclusion is understanding something inside at a very core is different to understanding the meaning of word, and understanding would basically or strongly, त्यो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ ठ्याक्कै भनिदिनु पर्दाखेरि चाहिँ I would take it to implementation क्या। मैले म रिसाउनु हुँदैन भन्ने बुझेँ भनिसकेपछि तिमी रिसाउनु भएन क्या, अनि बल्ल बुझ्या भयो। अँ, अलिअलि त रिस उठ्छ, ठिक छ ठिक छ, त्यसो भए अलिकति अझ बुझ्न बाँकी छ भन नि त, कुरा नबिगाएर ठिक छ म अझै बुझ्दैछु, I am taking it to my core भन, that would be good. So कस्तो हुन्छ भने सबभन्दा मेन समस्या भनेकै यो भनेर के हुन्छ त सर, प्लिज मलाई भनिदिनुहोस् न, म बुझाएको छु भन्छु अनि मैले बुझिनँ भने। यहाँ सुन है, I was to conclude, but I wanna explain something to you right now, it's very important. सुन है सर, तपाईँले के भन्नुभयो भने भर्खर म रिसाउँदिनँ भनेर मैले बुझेँ, अनि त्यस पछाडि म रिसाएँ भने तपाईँले मलाई you stop me from saying कि मैले बुझाएको छु, किनभने तिमीले बुझाएको छु भनेर रिसाइरह्यो भने चाहिँ you don't give scope for improving you के। यो चिज मैले बुझिसकेँ भनिसकेपछि तिमी रिसायो भने त्यो चिजलाई कमै गर्न खोज्दैनौ क्या, तिमीले बुझिसके भन्ने छौ नि त। त्यो बुझिसके भन्नेवाला चिज पनि अलिकति गल्ती छ क्या त्यहाँनिर। बुझिसकेका छैनौ भन्यो भने चाहिँ you will give yourself a chance to understand it more and implement it more. तर बुझिसके भनिसक्यो भनिसकेपछि त आफूभित्र चाहिँ पुरै लगेको छैन, त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ पुरै गरेको छैन, तर बुझिसके भन्यो भने चाहिँ के भयो भन्दाखेरि यस एउटा चिज त तिमीले नबुझिकन बुझ्यौ भन्यौ, that is the error, तर त्यसले गर्दा अब बुझ्नेवाला स्कोप नै बाँकी राखेनौ क्या, अनि तिमीले त्यहाँनिर लर्न नै गर्दैनौ। जबसम्म मेरो भित्र आइसकेको छैन तबसम्म मैले म बुझ्दैछु भन्यो भने के हुन्छ त, बुझिसकेर बुझ्दैछु भन्दा के हुन्छ भने
Room for change. Room for change.
Yes, room for change or scope for learning more, होइन त? त्यो भयो भने चाहिँ अलि बेटर हुन्छ कि। सो तिमीले कम्प्लिटली केही चिजलाई बुझिसकेका छैनौ भने चाहिँ just say it, I am learning, then what you will add is space that you can learn more, अनि अलिकति रमाइलो हुन्छ। नत्र त you just build yourself with lots of ego, त्यसरी मलाई सब कुरा आउँछ भन्छौ तर त्यो इम्प्लिमेन्टेसनमा आउँदैन, अनि त्यस पछाडि you will start being sad with yourself, hating yourself, यो गर्छु म किन, यो म किन गर्छु, यो म किन गर्छु, यो गर्दिनँ भन्छु जहिले, यस्तो किन गर्छु भन्छौ, अनि झन् तनाव हुन्छ। So try understanding that you might not understand something when you say you understand. Got it? I hope you got it. Thank you. Holy cow.